यो आयोजना हेर्ने चाहिँ इन्जिनियर साहब त कति हान्नुभयो हान्नुभयो, हिजोदेखि आएर प्रयत्न गरेको अहिलेसम्म सफल भएको छैन। तैपनि हामी प्रयासरत छौँ, राजनीति नगरौँ। अब कसले ल्यायो भन्ने होइन, खानेपानीको समस्या समाधान गर्ने प्रश्न मूल प्रश्न हो। जसले ल्यायो त्यसलाई धन्यवाद दिनुपर्छ, जसले ल्यायो त्यसलाई सम्मान गर्नुपर्छ। त्यो कुरामा हिचकिचाट गर्नु हुँदैन। संसार एक्लै बन्दैन, एक्लै खुलेर कार्यान्वयनको प्रक्रियामा लैजानको निम्ति नगर प्रमुखज्यूलाई पनि म आग्रह र अनुरोध गर्दै म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो साउन 25 गतेदेखि भदौ 7 गते भित्रमा टेन्डर लाग्यो भने लाग्यो, लागेन भने आज फनक्क फर्केर जान्छ। फर्केर गयो भने त्यसको जवाब यो साँचो नखोल्नेहरूले पो दिने कि भन्दा अनर्थ नहोला कि भन्न चाहन्छु। हाम्रो खानेपानी मन्त्री माननीयज्यूले विषयवस्तुलाई सजिलो भाषामा, सरल भाषामा, ध्यान यता जोडेँ है मैले, सरल भाषामा उहाँले राख्नुभएको छ। हामीले पैसा लिनुहोस् भनेर आएका छौँ, अब लिने कि नलिने तपाईँहरूको हातमा कुरा आयो भनेर उहाँले भनिसक्नु भएको छ। म धन्यवाद दिन चाहन्छु खानेपानी मन्त्रीज्यूलाई, नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। धरानी जनताको तिर्खालाई, धरानी जनताको आवश्यकतालाई जुन ढङ्गले सम्बोधन गर्नको निम्ति भगीरथ प्रयत्न गर्नुभयो, विभिन्न प्रक्रिया पुरा गरेर अन्तिम चरणमा ल्याउनु भएको छ। त्यसका लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, खानेपानीका निर्देशकज्यूहरू र यो प्रक्रियामा सरिक हुनुभएको धरान उपमहानगरपालिकाको नगर कार्यपालिका सदस्यसम्मको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो खानेपानी आयोजना कुनै व्यक्ति विशेषको होइन, कुनै एक संस्था विशेषको प्रश्न मात्र होइन, आम धरानी जनताको आवश्यकता भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले अनुमोदन गरेर नगर प्रमुखको नेतृत्वमा अगाडि बढाएको योजना हो। यो धरानी जनताको आवश्यकता हो, धरानी जनताको चाहिँ समस्या हो, त्यसलाई समाधान गर्नुपर्छ भनेर नगर कार्यपालिकाले अनुमोदन गरेको योजना हो। त्यो योजनालाई नेपाल सरकारले स्वामित्व ग्रहण गरेर खानेपानी मन्त्री र प्रधानज्यूले चाहिँ त्यसलाई अगाडि बढाउनु भयो। आज अन्तिम चरणमा यो आयोजनाको चाहिँ प्रक्रिया पुगिसकेको छ। यसका सुरुवाती चरणहरूमा जग्गा विवादको व्यवस्थापनका कुरादेखि लिएर डिपिआरका कुरामा धेरै पटक हामी यहाँनिर चाहिँ कतिपय वडाध्यक्षज्यूहरू हुनुहुन्छ, धेरै पटक हामी कोसिस गएका छौँ, धेरै पटक बस्तीहरूमा हामीले चाहिँ संवाद र छलफल गरेका छौँ, बरा एकका साथीहरूसँग पनि हामी संवाद गरेका छौँ। हामीले हाम्रो तहबाट प्रयत्न गऱ्यौँ र माथिल्लो तहबाट चाहिँ माननीय मन्त्रीज्यू र खानेपानी विभागले चाहिँ प्रयत्न गर्यो। कहिले डिपिआर चेन्ज भयो, कहिले के के भयो, यताबाट गरौँ त्यताबाट गरौँ, यसो गरौँ, यस्तो बन्छ उस्तो बन्छ भन्दै यो अन्तिम चरणमा पुगेको चाहिँ यो प्रोजेक्ट आज हामी सुन्दैछौँ। माननीय मन्त्रीले भनिसक्नुभएको छ, साउन 25 देखि भदौ 7 गते भित्रमा टेन्डर लाउनु पर्ने योजना हो। त्यो लाग्यो भने लाग्यो, लागेन भने यो आयोजना फर्केर जान्छ, यो प्रोजेक्ट फर्केर जान्छ, त्यसको जिम्मा कसले लिने भन्ने प्रश्न उब्जिरहेको छ। त्यसैले गर्दाखेरि आफ्नो इगो हर्ट त्यागेर मैले त बारम्बार भन्ने गरेको छु। अब नगर प्रमुखज्यूलाई मैले फोन पनि गरेँ, हिजोदेखि मैले फोन गरिरहेको छु, अघि बिहान एकपटक कुरा भएको थियो र दिउँसो 9 पटक मैले फोन गरेँ उहाँलाई, खानेपानी मन्त्रीसँग बसौँ, संवाद गरौँ, खानेपानी निर्देशक विभागका निर्देशकज्यू आउनुभएको छ, संवाद गरौँ। हाम्रो कुरा के छ भने, हामी सबै धरानी जनताको कुरा चाहिँ के छ भने, माननीय मन्त्रीज्यू र हाम्रो निर्देशकज्यूलाई के आग्रह छ भने, हामीले अघिल्लो पटकको एडिबीको ऋणको चाहिँ ऋण पनि मिना गरिदिनु पर्यो। हाम्रो आग्रह हो, हाम्रो अनुरोध हो, धरानी जनताको माग हो, तपाईँले यो पनि भन्न चाहन्छौँ। दोस्रो कुरो, अहिले पनि तपाईँले चाहिँ जुन किसिमको प्रोजेक्ट तयार गरेर हामीले दिँदै हुनुहुन्छ, त्यो दिँदै गर्दा धरानी जनतालाई अलिकति न्याय गर्नुपर्छ कि सधैँ सधैँ ऋण बोकेर पानी नखाने कि, त्यसले गर्दा त्यसको निम्ति तपाईँले के कन्सिडर गर्नुपर्छ कि भन्ने धरानी जनताको माग हो, त्यो नगर कार्यपालिकाको माग हो। अब कोही व्यक्तिले यो विषयलाई डाइभर्ट गरेर पोलिटिक्स गर्छ भने वा कसैलाई चाहिँ के गर्छ भने त्यसको जवाब चाहिँ त्यो व्यक्तिले लिनुपर्छ। हेर्नुहोस्, त्यसको जवाब चाहिँ त्यो व्यक्तिले लिने होला, संस्थागत हुन सक्दैन। त्यसले गर्दा यो कुरा पनि म तपाईँलाई चाहिँ कुरा राख्न चाहन्छु र म अन्तिममा भन्छु, हामीले भगीरथ प्रयत्न गऱ्यौँ, हामीले प्रयत्न गरेकै हो, यहाँ लजाउनु जरुरी छैन। अब शिर निहुरिसक्यो, मन्त्रीज्यूले ल्याऊ ल्याऊ भन्दै आउनु भएको छ। अब हाम्रो प्रमुखज्यूले त्यो चाहिँ खानेपानी बोर्डको अध्यक्ष भागे भागे गर्नुहुन्छ, एउटाले दिन पछ्याएको पछ्याएको छ, अर्को लिँदैन लिँदैन भागे जस्तो देखिएन। यो लाजमर्दो कुरो भएन। यसलाई नराम्रो भन्न, यसलाई साथीहरूले कसरी अर्थाइन्छ मलाई थाहा छैन। आज मलाई लज्जाबोध पनि भएको छ। हेर्नुहोस्, नगर उपप्रमुख हैसियतबाट यहाँनिर बोल्न पनि मलाई लज्जाबोध भइरहेछ। हेर्नुहोस्, प्रोसेस सुरुदेखि अन्तिमसम्म होइन, सबैको भूमिका जोडिएर यो प्रोसेसमा चाहिँ यो स्तरमा पुगिसक्दाखेरि यो स्थितिमा जानु राम्रो होइन। त्यसैले गर्दाखेरि अघि भने मैले बारम्बार भन्ने गरेको छु, यो भीष्म प्रतिज्ञा हुन्छ हाम्रो मेयर साहबको भीष्म प्रतिज्ञा, विदेशी ऋण नलिने उहाँको भीष्म प्रतिज्ञा हो। ठिक छ, विदेशी ऋण नलिने, धराने जनता लिनु हुँदैन, नलिने ऋण नबोकाउँ, नेपाल सरकारले धराने जनतालाई पानी खुवाउनुपर्छ, त्यो हाम्रो माग हो। त्यो कुरा मान्य मन्त्रीले हामीले भन्ने हो कि नभन्ने, भाग्ने हो त भन्नु न। त्यो विषयलाई टेबलमा राखेर दर्ज गरेर धराने जनतालाई ऋण मुक्त गराउनुहोस्, ऋण बिनै हामीलाई पानी खुवाउनुहोस्, सरकारले त्यो वातावरण बनाइदियोस् भनेर हामी भन्ने कि नभन्ने, भन्नुपर्ने होला नि त आखिर। तर त्यो वातावरण किन बनिरहेको छैन? मलाई पनि अचम्म लागिरहेको छ। मैले यो सार्वजनिक कार्यक्रम मार्फतै भने मैले, हेर्नुहोस्, र साथीहरूले ल के के सोच्नुहुन्छ, के के मान्नुहुन्छ म जान्दिनँ, तर धराने जनताको पानीको आवश्यकता पूर्ति गर्नको निम्ति कसैले राजनीति नगरौँ, कसैले व्यक्तिगत इगो हर्टले धराने जनतालाई दुःख नदिउँ, म यो पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हामी विकास गर्न आएको, जनताको आवश्यकतालाई समाधान गर्न, व्यवस्थापन गर्न आएको, जनताको आवश्यकता र समस्यालाई बल्झाएर चाहिँ व्यक्तिगत स्वार्थ पुरा गर्ने हो भने त्यो राजनीति हुन सक्दैन, त्यो नेतृत्व हुन सक्दैन। त्यसको प्रतिवाद धराने जनताले गर्नुपर्ने अवस्था आउन सक्छ। म यो पनि जानकारी गराउन चाहन्छु र विनम्रतापूर्वक म मान्य फेरि पनि म आग्रह गर्न चाहन्छु, यो समस्याको व्यवस्थापन अघि मान्य मन्त्रीज्यूले भनिसक्नुभयो, यसको साँचो नगर प्रमुखजीले खोल्यो भने खोलिनेछ, बन्द गर्यो भने बन्द हुनेछ। यो सबै साँचो उहाँको हातमा छ। त्यसले गर्दा त्यो साँचो खोलेर जनतालाई खानेपानीको चाहिँ आवश्यकता परिपूर्ति गर्नको निम्ति, सहजीकरण गर्नको निम्ति समेत यो सार्वजनिक कार्यक्रमै मार्फत म आफू उपप्रमुखले पनि आह्वान गर्नुपर्ने स्थिति आएको छ। यो राम्रो त होइन, म आह्वान गर्न चाहन्छु। र यहाँ सबै कार्यपालिका सदस्यज्यूहरूले सायद मलाई लाग्छ नगर प्रमुखज्यूलाई फोन हान्नुभयो होला, सबैले हानिसक्नुभयो होला। मान्य मन्त्रीज्यूका चाहिँ मन्त्रीज्यूले त हान्नुभयो होला जस्तो लाग्छ, हान्नुभयो कि मेयरले हान्नुभयो भने उहाँले पनि हान्नुभयो होला। अब खानेपानी निर्देशकज्यूदेखि लिएर चाहिँ यो आयोजन हेर्ने चाहिँ इन्जिनियर साहब त कति हान्नुभयो, हिजोदेखि आएर प्रयत्न गरेको अहिलेसम्म सफल भएको छैन। तैपनि हामी प्रयासरत छौँ, राजनीति नगरौँ। अब कसले ल्यायो भन्ने होइन, खानेपानीको समस्या समाधान गर्ने प्रश्न मूल प्रश्न हो। जसले ल्यायो त्यसलाई धन्यवाद दिनुपर्छ, जसले ल्यायो त्यसलाई सम्मान गर्नुपर्छ। त्यो कुरामा हिचकिचाहट गर्नु हुँदैन। संसार एक्लै बन्दैन, एक्लै चल्दैन, चल्न सक्दै सक्दैन। त्यो कुरा पनि मनन गर्नका निम्ति आग्रह र अपिल गर्दै फेरि पनि धराने जनताको खानेपानीको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घ अनि धरानको नगर कार्यपालिका फेरि को सम्पूर्ण टिम र यो आयोजनालाई सफल बनाउनको निम्ति लाग्ने सबै सरोकारवालाहरूलाई योजनाको यो अन्तिम चरणमा ल्याइपुर्याउन योगदान गर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो अन्तिम चरणमा आएको योजनालाई साँचो खोलेर कार्यान्वयनको प्रक्रियामा लैजानको निम्ति नगर प्रमुखज्यूलाई पनि म आग्रह र अनुरोध गर्दै म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, अब यो साउन 25 गतेदेखि भदौ 7 गते भित्रमा टेन्डर लाग्यो भने लाग्यो, लागेन भने आयोजना फनक्क फर्केर जान्छ। फर्केर गयो भने त्यसको जवाब यो साँचो नखोल्नेहरूले पो लिने कि भन्दा अनर्थ नहोला कि भन्न चाहन्छु। किन भन्दाखेरि यो धरानको आवश्यकता कुनै व्यक्तिगत आवश्यकता होइन हजुर, कुनै संस्थाको एउटा संस्थाको व्यक्तिगत आवश्यकता पनि होइन, यो राजनीति पनि होइन। धराने जनताको खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्ने, पुरा गर्ने योजना भएको कारणले गर्दाखेरि सबै एकताबद्ध भएर लागौँ। नगर प्रमुखज्यूले कोसी भन्यो, कोसी नै मान्यौँ, हामी कुदेकै हो त। नगर कार्यपालिका ढ्याप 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 ताली पिटेर उहाँकै पछि कुदेको होइन, हामी भर पुग्यौँ। पानी घरि तलबाट ल्याउँ भन्नुभयो, हुन्छ भन्यौँ, प्राविधिकले हुँदैन भन्यो, उता माथिबाट ल्याउँ भन्यो, हुन्छ भन्यौँ, त्यहाँ पनि हुँदैन भन्यो। अनि गर्दा गर्दा बल्ल बल्ल सबै प्रक्रिया पुरा गरिसकेपछि अहिले अनि भाग्नु त मिलेन नि त, हामी चाहिँ मिलेन है, हामी भाग्दैनौँ। प्रमुखज्यूलाई पनि अब यो प्रक्रियामा आउनको निम्ति आग्रह र अपिल गर्दै अब यो वातावरण मैले खानेपानी मन्त्रीलाई चाहिँ नगरपालिकामै स्वागत गर्न पाएँ, नगर प्रमुखज्यू सहित हामी सँगै बसेर खानेपानी समस्या समाधानका निम्ति हाम्रा माग, हाम्रा विषय राख्न पाए र त्यहाँबाट समाधान गरेर यो प्रक्रियालाई अगाडि बढाउन पाए राम्रो हुन्थ्यो भन्ने हामीलाई इच्छा लागेको थियो। त्यो इच्छा पुरा हुन सकेन।
अब यसलाई पनि के भन्नु, कति भन्नु, अनुहार राम्रो कति भनौँ होइन। अहिले यति यति भन्दै म फेरि पनि यो नगरपालिकाको जिम्मेदारी अब सुनसरी उद्योग महासङ्घले समन्वय गरेर सहजीकरण गरेर यही मार्फत विषयहरू चाहिँ बाहिर ल्याउने आउने अवसर प्रदान गर्नुभयो। हामीले हाम्रो कुरा मन्त्रीज्यूलाई सुनाउन पायौँ, मन्त्रीज्यूको कुरा पनि हामीले सरर सुन्यौँ। उहाँले हाम्रो आँगनमा ल्याएको डालोमा ल्याएको पैसा नगरपालिकाले कार्यान्वयन गरेर पानी ल्याउनु पर्छ भन्ने धराने जनताको साझा माग हो, साझा आवाज हो। त्यो कुरालाई मनन गरिदिनका निम्ति माननीय मन्त्रीज्यूलाई पनि आग्रह र अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समेत यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।